यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति सबभन्दा पहिला हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र हामीले स्पष्ट रूपमा तपाईहरूले जे आवाज उठाइराख्नु भएको छ त्यो आवाज सर्वोच्च अदालतमा पनि सुनियोस्, त्यो आवाज सिंहदरबारमा पनि सुनियोस् र त्यो आवाज यो देशका प्रमुख नेताहरूले पनि सुनुन् भन्ने हाम्रो चाहना हो। अहिलेको घटनालाई जसरी हामीले हेरेका छौँ त्यसमा थप व्याख्या गरिरहनु आवश्यक छैन, किनभने विगतमा यस्ता उदाहरणहरू छन् जहाँ सर्वोच्च अदालतले आदेश दिइसकेपछि महिनौसम्म वर्षौंसम्म त्यसमाथि कारवाही नभएका उदाहरणहरू छन्। तर डाक्टर गोविन्द केसी जस्तो निष्ठा बोकेका नेपालमा मात्रै होइन विश्वमै पनि एकदमै विरलै हुने व्यक्ति जसले 3 करोड नेपालीको स्वास्थ्य सेवाको लागि निरन्तर सङ्घर्ष गरिरहनु भएको छ, जसको कुनै व्यक्तिगत स्वार्थ छँदै छैन, जसले साँच्चीकै आफ्नो ज्यानै दिन तयार हुनुभएको छ, त्यस्ता व्यक्तिलाई रातारात हठात कतिपयको भनाइमा प्रक्रिया पनि पुरा नगरिकन जसरी गिरफ्तार गरियो त्यो अत्यन्त निन्दनीय छ र यसमा सरकारले कुनै पनि हालतमा एक्सक्युज लिनै सक्दैन। सरकारको लागि यो अत्यन्त लज्जाजनक विषय हो। र हामीले बुझ्नुपर्ने कुरा के हो भने जसरी न्यायालय, कर्मचारी तन्त्र र देशका हरेक स्वतन्त्र रहनुपर्ने निकायहरू राजनीतिकरण गरिएको छ र त्यही राजनीतिकरणको परिणाम यो घटना पनि हो। त्यसकारणले गर्दा यो घटनालाई हामीले समग्र रूपमा हेर्नुपर्छ र अदालत, कर्मचारी तन्त्र र अन्य विभिन्न निकायहरू, सरकारका निकायहरू जसले स्वतन्त्र रहेर काम गर्नुपर्छ ती निकायहरूलाई हामीले स्वतन्त्र रहेर काम गर्न दिनै पर्छ, अन्यथा यस्ता घटनाहरू बारम्बार दोहोरिरहनेछन्। र अहिलेकै अवस्थामा भन्ने हो भने डाक्टर केसीलाई सक्दो छिटो रिहा गर्नै पर्छ। उनलाई रिहा गरेर उनले जुन किसिमका गम्भीर आरोप लगाएका छन् त्यो आरोपको बारेमा पनि छानबिन हुनै पर्छ, किनभने हामी सबैलाई थाहा छ नेपालमा न्यायालयदेखि लिएर हरेक संस्था राजनीतिकरण भएका छन्। त्यसो हुनाले उहाँको आरोपलाई केवल सर्वोच्चको मानहानिको रूपमा मात्र लिनै हुँदैन, उहाँको मनसाय हेरिनुपर्छ। उहाँको मनसाय भनेको 3 करोड नेपालीको स्वास्थ्य सेवामा सुधार होस् भन्ने हो। उहाँले अभिव्यक्ति दिँदा अलिकति आक्रोश मिसियो होला, त्यसैको भरमा हठात एउटा अपराधीलाई जसरी गिरफ्तार गर्ने सरकारलाई अधिकारै थिएन, त्यो काम सरकारले गरेको छ र हामी सबैले विरोध गर्नुपर्छ र यो विरोध जारी राख्नुपर्छ। आजको चिसो बिहानीमा यति छिटो तपाईँहरू सबै आएको देख्दा हामी सबैको आँट बढेको छ र जसले साँच्चीकै भ्रष्टाचार गरेका छन्, जसले अन्याय गरेका छन्, तिनीहरूको खुट्टा कापेको हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। धेरै धेरै धन्यवाद।
मलाई 2060-61 को एउटा घटनाको स्मरण गराउँछु। 60-61 सालको त्यो घटना भएको बेलामा तपाईँहरूमध्ये धेरै हुनुहुन्न थियो, जुन स्वाभाविक हो, उमेरको कारणले हुनुहुन्न थियो। थुप्रै साथीहरू हुनुहुन्थ्यो, तर त्यो बेलामा यो अवतारमा हुनुहुन्न थियो। 60-61 सालमा जे भइरहेको थियो ठिक भइरहेको थियो भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। राजाको शासन थियो, अदालतको बारेमा मात्र होइन, सडकमा उभिएर कसैको बारेमा पनि बोल्न पाइँदैन थियो। कहीँ कतै एक ठाउँमा दुईजना मान्छे उभिन नपाउने अवस्था थियो। यहाँ एउटा कोक्यापको अफिस थियो अनामनगरमा। अफिसमा दिनेश प्रसाई, म अहिले पनि सम्झन्छु दिनेश दाईलाई, उहाँले एउटा भेला बोलाउनु भयो। कृष्ण पहाडी, डाक्टर देवेन्द्र राज पाण्डे लगायतका नागरिक आन्दोलनका अगुवाहरू भेलामा जम्मा हुनुभएको थियो। भेलामा उपस्थित हुनुभएको सबैले भन्नुभयो सडकमा जम्मा हुन पाइँदैन, त्यसैले कोठामा अन्तर्क्रिया गरौँ, गोष्ठी गरौँ, छलफल गरौँ। बुढो देवेन्द्रराज पाण्डेले लट्ठी टेकेर भन्नुभयो कोठाको अन्तर्क्रियामा म आउन्न, आउने भए रत्न पार्कमा आउँछु, नभए कहीँ पनि आउन्न। कृष्ण पहाडीले भन्नुभयो तपाईँ र म सँगै रत्न पार्क जाउँ। अनि पहिलो पटक राजाका विरुद्धमा रत्न पार्कमा नागरिक आन्दोलनका केही अगुवाहरू उभिनु भयो। हामी पनि यसै गरिकन तपाईँहरूको उमेरका थियौँ, उहाँहरूसँग मिसिन पुग्यौँ। कार्यक्रम सम्पन्न भयो।
उहाँहरू सबैलाई पक्राउ गरेर प्रहरीले लिएर गयो। हामी प्रहरीसँग लोकमारी खेल्न जान्ने च्याम्पियनहरू भागेर गयौँ त्यहाँबाट। त्यसको केही समय पछाडि मेरो साथी प्रदीप पौडेल राजाको बारेमा लेखिएको पुस्तकको पाना च्यातिएको आरोपमा यही हनुमान ढोकाको, यही अनामनगरको जहाँ अहिले डाक्टर केसी हुनुहुन्छ त्यही ठाउँमा हुनुहुन्थ्यो। त्यही राखेको ठाउँमा उहाँलाई भेट्न जाँदै गर्दा म त्यही ठाउँबाट पक्राउ परेँ र पक्राउ परिसके पछाडि म माथि राजाले राजद्रोहको मुद्दा लगाइबक्स्यो। राजद्रोहको मुद्दा लागेर यही अनामनगरको विशेष अदालतमा छलफल सुरु भयो। छलफल सुरु हुँदै गर्दा मेरो तर्फबाट बहस गर्ने वकिलहरूमध्ये म अहिले पनि सम्झन्छु सुभाष नेम्बाङजीलाई। उहाँले मेरो तर्फबाट बहस गर्दै गर्दा भन्नुभयो, जतिखेर अदालतमा आज जस्तै बहस चलिरहेको थियो, छलफल भइरहेको थियो, र त्यही बेलामा म माथि आरोप थियो राजाका विरुद्धमा गलत अभिव्यक्ति दियो, राजाका विरुद्धमा राजालाई गाली गर्यो, आलोचना गर्यो, राजाको मानहानि गर्यो भन्ने आरोप थियो। राजाको मानहानि गर्यो भन्ने आरोपमा छलफल चल्दै गर्दा त्यही बेलामा थुप्रै युवकहरू अदालतको परिसरमा आउनु र अदालतको परिसरमा आएर म माथि जे आरोप थियो त्यही आरोप लागेको ठाउँमा त्यही नारा त्यहाँ दोहोऱ्याउनु भयो। सुभाष नेम्बाङले न्यायाधीशलाई भन्नुभयो, श्रीमान एकछिन कुर्नुहोस्, एकछिन नबोलौँ कोही पनि, तल के नारा लागिरहेको छ सुनौ। तलबाट नारा लाग्यो, ज्ञाने चोर देश छोड। अनि सुभाष नेम्बाङले भन्नुभयो, श्रीमान यदि मेरो पक्षमाथि जे बोल्यो भनेर मानहानि लागिरहेको छ, जे अपराध लागिरहेको छ, राजद्रोह भनेर भनिएको छ, त्यो राजद्रोह यदि हो भने तल आएका यी युवकहरू सबै राजद्रोही हुन्, यी सबैलाई एकैपटक सजाय दिनुपर्दछ। श्रीमानले सजाय दिनु भएन, तारेकमा रिहा भयौँ हामी सबैजना। आज म यही ठाउँमा उभिएर त्यही दिन सम्झिएर म सम्मानित अदालतप्रति सम्पूर्ण इज्जत गर्दै अदालतको स्वतन्त्रतामाथि अलिकति पनि आँच नपुग्ने कुरातर्फ सचेत रहँदै आग्रह गर्न चाहन्छु, श्रीमान डाक्टर गोविन्द केसीलाई मानहानि लाग्छ भने हामी सबैलाई पनि त्यो मानहानि लाग्छ, हामी सबै त्यो कुरा गर्न तयार छौँ। श्रीमान यो विषय कुनै एउटा व्यक्तिसँग सम्बन्धित विषय होइन र यहाँ म सुनि पनि रहेको छु, कुनै साथीहरूको निजी विषय पनि होइन। यो हामी सबैले वर्षौंसम्म लगातारको सङ्घर्षबाट प्राप्त गरेको एउटा शासन व्यवस्था जहाँ सबैभन्दा बढी सम्मान यो अदालतको रहनुपर्छ भन्ने हाम्रो मूल्यमाथि धावा बोलिएको अवस्थाप्रतिको प्रतिरोध पनि हो, यो प्रतिक्रिया पनि हो। राजाको शासन भएको बेलामा पनि जतिखेर हामी थुनिन्थ्यौँ, जतिखेर हामी थुनिएको बेलामा हाम्रो अन्तिम भरोसा यही सम्मानित अदालत हुन्थ्यो। यो सम्मानित अदालत श्रीमान कुनै कानुनको धारामा होइन, जनताको विश्वासमा अडिएको हुन्छ। जनताको विश्वास गुमाएको दिन त्यो लर्खराउँछ। त्यसैले यो प्रयास, यो प्रयत्न अदालतको अपमानका निम्ति होइन, अदालतको सम्मान बढाउनका लागि हो, अदालतको मान बढाउनका लागि हो। र म अन्त्यमा यो पनि आग्रह गर्न चाहन्छु, मैले यही ठाउँमा स्वास्थ्य मन्त्री भएर काम गर्ने मौका पाएको हुँ। मैले यो ठाउँमा बसेर देखेर आएको छु, देशभरि हामीहरू गएर ठुल्ठुला कुरा गर्छौँ, हामी सबैलाई यो पुर्याउँछौँ त्यो पुर्याउँछौँ भनेर भन्छौँ। म यो ठाउँबाट अपिल गर्छु, यो विषय चिकित्सा शिक्षासँग मात्र जोडिएको विषय होइन। यो विषय सिङ्गो देशभरिका नेपाली नागरिक, गाउँ गाउँमा बस्ने कोही पनि नेपाली नागरिकले मैले मेरो घर छेउमा स्वास्थ्य सेवा सुलभ ढङ्गले पाउनुपर्छ भनेर सोच्नु भएको छ भने त्यसको प्रारम्भ यही चिकित्सा शिक्षालाई राम्रो गराएर मात्रै हुन सक्दछ। मैले यो ठाउँमा बसेर, यो कुर्सीमा बसेर निर्णय गर्दा देखेको छु, 1.5 करोड खर्च गरेर पढेको चिकित्सकलाई स्वास्थ्य मन्त्रीले चाहेर पनि कुनै गाउँमा पठाउन सक्दैन। मुहान सफा भयो भने मात्रै तलको नदी भङ्गालोहरूलाई सफा गर्न सकिन्छ। त्यसैले डाक्टर गोविन्द केसीको आन्दोलन, चिकित्सा शिक्षालाई सुधार गर्ने आन्दोलन कुनै एउटा इन्स्टिट्युटसँग जोडिएको विषय मात्र होइन। नेपालको संविधानमा जे हामीले लेखेर लिएर आयौँ त्यो नागरिकले प्राप्त गर्ने कुराका निम्ति यो क्षेत्र सफा हुन, पवित्र हुन आवश्यक छ भनेर उनले उठाएका ती मुद्दा प्रत्येक नेपालीको मुद्दा हो। जो नेपाली नेपालभित्र सबै नागरिकले बराबर हैसियत प्राप्त गर्नुपर्छ भन्ने ठान्दछ, जो नेपाली नेपालका नेताहरू पालै पिलो बिरामी हुँदै गर्दा उपचार गर्न बाहिर जाने होइन, यहाँ सर्वसाधारणले जस्तै सबैले पाउनुपर्छ भन्ने ठान्दछ। त्यो सबैको मुद्दा र आन्दोलन हो। त्यसकारण म जोडिन आग्रह गर्छु र अन्त्यमा एकपटक फेरि म आग्रह गर्न चाहन्छु, डाक्टर गोविन्द केसीलाई तत्काल रिहा गरियोस्। डाक्टर गोविन्द केसीले उठाएका मागका बारेमा, उनले अदालतमाथि उठाएका प्रश्नका बारेमा भाग्ने होइन, यसका बारेमा गम्भीर ढङ्गले छलफल होस्, छानबिन होस्, दुधको दुध पानीको पानी होस्। अनि बल्ल यो न्यायपालिकाको स्वतन्त्रतामाथि, यो न्यायपालिकाको स्वाधीनतामाथि सबैको विश्वास रहन्छ। न्यायपालिकामाथिको विश्वास हाम्रो गणतन्त्रको, हाम्रो लोकतन्त्रको प्रमुख हाम्रो आवश्यकता हो, शर्त हो। यसका निम्ति पनि हामी सबै जोडिने कुरा हाम्रा निम्ति, हाम्रो भविष्यका निम्ति आवश्यक छ। धन्यवाद, नमस्कार, जय नेपाल।
छ, त्यस विरुद्धको लामो अभियान हो। अब त्यस क्रममा पछिल्ला घटनाक्रमहरू अलि तीव्रताका साथ गए र उहाँलाई यस्तो हठातमा गिरफ्तार गरिहाल्नु पर्ने अवस्था थिएन जस्तो हामीलाई लाग्छ। अब उहाँसँग बुझ्दाखेरि र मैले भर्खर पनि उहाँलाई भेटेर आएँ, उहाँको अदालतको पुरै सम्मान गर्ने नै उहाँको मनसाय छ। अदालतले आफ्नो प्रतिष्ठा कायम राख्ने हो भने सत्य र न्यायको पक्षमा काम गर्नको निम्ति उहाँको अभियानले मद्दतै पुर्याएको छ। यो कसैको अदालतको मानहानि गर्ने उहाँको लक्ष्य र मनसाय होइन भन्ने कुरा उहाँले भनिराख्नु भएको छ र उहाँको समग्र जीवनलाई अभियानले हेर्दा त्यो सत्य पनि लाग्छ। त्यस हिसाबले हठातमा गिरफ्तार गरेर कारवाहीतिर जानुभन्दा पनि उहाँको समग्र अभियानलाई बुझेर यसलाई चाहिँ उहाँलाई रिहाई गरिदिनु उपयुक्त हुन्छ जस्तो लाग्छ।
एउटा सर्वोच्च न्यायालयप्रति नै एउटा प्रश्न गर्नु त एउटा सिस्टमेटिक तरिकाले प्रश्न गर्नुपर्ने थियो होला कि के हो यो तपाईँको विचार?
अब बोलाइमा अभिव्यक्तिमा थोरै तलमाथि हुन सक्छन्। त्यसरी न्यायालय सम्पादन के भनिन्छ भने कानुनको लेटर एन्ड स्पिरिट भनिन्छ क्या। कहिलेकाहीँ लेटरमा अलिकति उल्लङ्घन दायाँ बायाँ भएछ भने पनि समग्र स्पिरिट के हो भन्ने आधारमा हामीले फैसला गर्नुपर्छ। त्यसले उहाँको स्पिरिट ठिक छ, लेटरमै दायाँ बायाँ भएको भए पनि फेरि एउटा सम्मानित अदालतले उचित निर्णय चाहिँ गर्छ भन्ने मलाई लाग्छ।
अब निर्णय प्रति तपाईँहरूको के रहन्छ? उहाँलाई केही समय अझै नियन्त्रणमै राख्ने भन्ने किसिमको छ?
अनि त्यो आवश्यक जस्तो लाग्दैन। उहाँ आफै पनि सत्याग्रहमा अनसनमै हुनुहुन्छ, अहिले पनि उहाँ पुलिस कस्टडीभित्र पनि अनसनै बसिराख्नु भएको छ। त्यसैले उहाँलाई दण्डित गरिरहनु पर्ने, उहाँले आफैले आफैलाई चाहिँ एक प्रकारको भोगै बसेर त्यो उता प्रयत्न त गरिराख्नु भएको छ, उहाँलाई दण्डित गर्नुपर्ने जरुरत छैन।
होइन, एउटा मान्छे भोकै बस्नुसँग कति अर्थ रहन्छ भन्न खोजेको,
होइन, अर्थभन्दा पनि यो चाहिँ के हो भने अब आफैप्रतिको एउटा
कुर्बानी जस्तो।
कुर्बानी, त्याग र बलिदानको चाहिँ अभिव्यक्ति पनि त्यो हो। हस्।
स्वतन्त्रताको नाउँमा हामी न्यायपालिकाको जनताप्रति उत्तरदायित्व छ कि छैन, त्यो कुरा मर्यादित। त्यो अर्को कुरो कन्टेन्ट अफ कोर्ट के हो लक्ष्मण कुरा त्यो पनि स्पष्ट हुनु पर्यो। जथाभावी कन्टेन्ट अफ कोर्ट लगाउनु पाएर त जसलाई लगाइदिनु, तपाईँलाई लगाइदियो हो, मलाई लगाइदियो होइन। त्यो इस्यु उठाउनु पर्ने विषय चाहिँ मलाई लाग्छ यही हो।
उत्तरदायित्वविहीन चाहिँ मर्यादित
हुँदैन।
सर्वोच्चलाई सम्मान, भ्रष्टलाई दण्ड। सर्वोच्चलाई सम्मान, भ्रष्टलाई दण्ड। सर्वोच्चलाई सम्मान, भ्रष्टलाई दण्ड। सर्वोच्चलाई
त्यसमा राम्रो गर्ने मान्छे बस्नै हुँदैन नि, मर्नुपर्छ होइन। के अरे गणेश डन जस्तो मान्छेहरू चाहिँ बरु पुरस्कृत हुनुपर्छ। हजुर, संसद बनाउनुपर्छ, प्रधानमन्त्री हुनुपर्ने मान्छे हो ऊ चाहिँ।
एउटा के चौधरी छ, रेशम चौधरी।
रेशम चौधरी जस्तो मान्छे हतियार उनीहरूलाई चाहिँ
रेशम चौधरी, चुडामणी शर्मा, गोपाल खड्का जस्तो मान्छेहरूलाई सम्मान विप्लव तर गोविन्द केसी जस्तो मान्छेलाई चाहिँ तुरुन्तका तुरन्त पक्राउ गर्न आदेश दिने अदालत।
गर्नुपर्छ। गोविन्द केसीलाई झुन्डाउनुपर्छ।
होइन, अब न्यायपालिकाले के गर्छ भन्ने कुरा हो नि त। अब न्यायपालिकाले जे पनि गर्नु मिल्ने सरकारसँगै भनेपछि हामीले न्याय कहाँबाट पाउने त, होइन? अब सरकार चाहिँ न्यायपालिकासँग मिल्ने, आफ्नो हिसाबले डिसिसन गर्ने, अनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको स्वाधीनता कहाँ गयो त? निष्पक्ष हुनु पर्थ्यो, होइन? अब गोविन्द केसी जस्तो मान्छे त यति पीडा भोग्नु परेको छ, करोडौँको जीवनमा सेवा गर्नुपर्छ, स्वास्थ्यलाई राम्रो बनाउनुपर्छ भनेर लडाइँ मान्छे जस्तो अन्याय पर्नुहुन्छ भने हामीले न्याय कहाँबाट पाउँछौँ होला?
यसको विकल्प के छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब विकल्प हुने दाइले भन्नुभएको जस्तै राम्रो व्यक्तिहरू सिद्धिँदै जानुपर्छ, अनि यो फटाहरू, अपराधीहरू, चोरहरू, लुटेराहरू चाहिँ आउनै पर्छ।
उहाँले उठाएको जुन मुद्दा छ।
यो भनेको लोकतन्त्र होइन, लोकतन्त्र नै हो क्या।
दण्ड, सर्वोच्चलाई सम्मान, भ्रष्टलाई दण्ड।
भएको भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर। न्यायालयको भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर। सर्वोच्चलाई सम्मान, भ्रष्टलाई दण्ड, सर्वोच्चलाई सम्मान, भ्रष्टलाई